यो दृश्य एकचोटि तपाईँहरूले हेर्नुहोला।
धेरै धेरै बाँचे बरेलै।
सबैले रुवाएको छ पिट्टु गतराजले। निर्णायक मात्र नभइकन सो हेर्दै गरिएका धेरै दर्शकहरूले आँसु झरेका छन् हिजोको सोमा। पिट्टु गतराजले त्यो स्तरसम्मको गीत गाउनु भनेको not a joke. उहाँको प्रशंसा हामीले गर्न सक्दैन। मलाई जहाँसम्म लाग्छ, मैले भन्नै पर्दाखेरि हुन त अहिले टप 12मा हुनुभएका हरेक व्यक्तित्वहरू, हरेक प्रतिभाहरूलाई पनि मेरो सम्मान छ। उहाँहरू पनि विजेतै भएर आउनुभएको हो र उहाँहरूले पनि एउटा कडा प्रतिस्पर्धाको रूपमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उहाँहरू पनि सङ्गीतमा कुनै कमी छैन। तर हिजोको एपिसोडमा सबैले रुवाउनु भयो क्या। मेरो पनि आँसु खस्यो, तपाईँहरूको पनि पक्कै खस्यो होला। पिट्टु गतराजले खसायो। हिजोको एपिसोडमा पिट्टु गतराजले आँसु खसाएकै हो। त्यही भएको कारणले मैले यो भिडियो किन बनाएको छु भन्दाखेरि पिट्टु गतराज भनेको नेपाल आइडल सिजन 6 को विनर हुनुपर्ने व्यक्तित्व हो जस्तै मलाई लाग्छ क्या। किन भन्दाखेरि पिट्टुको हरेक एपिसोडहरू मैले हेर्दै आइरहेको छु, निहाल्दै आइरहेको छु, तर पिट्टुले 101 प्रस्तुतिहरू दिँदै आइरहेका छन्, जुन अर्थमा कोचहरूले पनि हिजो प्रशंसा गर्न सकिएन। पिट्टुको स्ट्यान्डिङ ओभेसन न्यू बज्राचार्यले रुवाइदिनु भयो, त्यहाँ सोमा उपस्थित अन्य प्रतिभाहरूलाई पनि रुवाइदिनु भयो उहाँले। हामीले प्रशंसा गरेर सक्दैन पिट्टुलाई, तर टप 12मा छिरिसकेपछि हुन त पिट्टु गतराजले अहिलेसम्म दर्शक भोट पनि उत्कृष्ट ल्याएर अगाडि बढिराख्नु भएको छ। उहाँ डेन्जर जोनमा पनि पर्नु भएको छैन। आशा छ मलाई फाइनलसम्म पनि उहाँ डेन्जर जोनमा नपरोस्, किनकि उहाँ भनेको जित्नै पर्ने व्यक्ति हो। मेरो भ्यू पोइन्टमा मात्र होइन, मलाई जहाँसम्म लाग्छ निजगढको चेली हो। उहाँ राष्ट्रिय कलाकार त हुनुहुन्छ, तर राष्ट्रिय कलाकारिता भए तापनि राष्ट्रिय कलाकारिताको नाम आउनुभन्दा अगाडि भनेको उहाँको जन्मस्थान, जन्मभूमिमा को नाम आउने हो। त्यही भएको कारणले निजगढ 13ले चाहिँ निजगढ नगरपालिका अथवा निजगढको हरेक व्यक्तित्वहरू, निजगढका सरकारी निकाय व्यक्तिहरूले चाहिँ उहाँलाई सपोर्ट गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ उहाँको नेपाल आइडल सिजन 6 को यात्रा सफलतापूर्वक हुनेछ भन्ने एउटा आशा छ। मैले यो भिडियो बनाउनुको मुख्य उद्देश्य पनि त्यही हो, निजगढ 13का सरकारी निकाय, सम्बन्धित निकायहरूले पनि उहाँलाई सपोर्ट गर्नु पर्यो, अभियान चलाउनु पर्यो उहाँको लागि। फाइनलमा पुगिसकेपछि अभियान चलाउला नि भन्ने हुन्छ, तर फाइनल पुग्नलाई पनि गाह्रो हुन्छ, किनकि पिट्टु गतराज उत्कृष्ट गाउनेमा छँदैछ, उहाँको गायकीको कुनै खोट लाउने ठाउँ नै छैन। तर पनि कुनै पनि रियालिटी सोहरूमा उत्कृष्ट प्रस्तुतिसँगै उत्कृष्ट दर्शक भोट ल्याउन सकिने एउटा प्रतियोगीले नै सोमा जित हासिल गर्दै आइरहेका छन्। जस कारणले गर्दा पिट्टुले पनि उत्कृष्ट दर्शक भोटको आवश्यकता छ यतिखेर है। यतिखेर पिट्टुले पनि उत्कृष्ट दर्शक भोट चाहिरहेको छ। त्यही अवस्थामा तपाईँ हामीले पिट्टुलाई भोट गर्नैपर्छ। मैले अन्य व्यक्तिहरूलाई नगर्नु भनेको छैन है, फेरि सबैले गर्नुपर्छ, तर पिट्टु भनेको निजगढको भएर, म पनि एउटा निजगढको हो, म आफ्नै चेली हो पिट्टु भनेको। र हुन त सबै आफ्नै चेली छन्, आफ्नै दाजुभाइ साथीहरू हुनुहुन्छन्, सबैलाई बेस्ट अफ लक, सबैलाई आफ्नो निकायबाट र आफ्नो जो जो छ सबैले संरक्षण गर्नुपर्छ, उहाँहरूले सहयोग गर्नुपर्छ। तर म चाहिँ पिट्टुकै बारे बोल्छु, किन भन्दाखेरि पिट्टु भनेको हाम्रो चेली हो र पिट्टु एक साहसी चेली हो। किन भन्दाखेरि पिट्टु गतराज द भोइस अफ नेपालबाट चर्चामा आएको व्यक्ति हो भन्दा कुनै फरक नपर्ला। द भोइस अफ नेपाल सिजन 6को ब्लाइन्ड अडिसनमा 4 कुर्सी फर्काउन सफल हुँदै कोच उदयले प्रतिनिधित्व गर्दै ब्याटल राउन्डमा प्रवेश गरेको व्यक्तित्व हुनुहुन्थ्यो। तर कोच उदयले उहाँलाई किन फाल्नुभयो ब्याटलबाट, त्यो हामीलाई थाहा छैन। तर उहाँ सोबाट बाहिरिसकेपछि धेरै दर्शकहरूले, उहाँलाई चाहने दर्शकहरूले कोच उदयप्रति पनि विभिन्न आलोचना गर्दै द भोइस अफ नेपालले राम्रो प्रतिभालाई चिन्न नसकेको भनेर आलोचना पनि गर्नुभएको थियो। तर पिट्टुले त्यो कुरालाई प्रमाणित गर्दै आफ्नो हारमा पनि जित खोज्दै द भोइस अफ नेपालबाट बाहिरिएको 3 महिना नपुग्दै नेपाल आइडलमा प्रवेश हुनुभएको थियो। नेपाल आइडलमा प्रवेश गरिसकिएपछि उहाँलाई चाहने दर्शकहरूले, पिट्टुलाई चाहने दर्शकहरूले अडिसन राउन्डदेखि नै उहाँको प्रशंसा गर्दै आइराख्नु भएको थियो। नभन्दै अहिले उत्कृष्ट 12मा प्रवेश गर्न सफल हुनुभएको छ। उत्कृष्ट 12मा पनि आफूले उत्कृष्ट प्रस्तुति, उहाँले उत्कृष्ट प्रस्तुति दिँदै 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 आउँदाखेरि पनि अहिले उत्कृष्ट 12मा हिजो सबैले रुवाउनु भयो। मलाई जहाँसम्म लाग्छ हिजोको एपिसोड हेरिसकेपछि पिटुले थप दर्शकहरूको पनि मन जित्न सफल हुनुभएको छ। मलाई जहाँसम्म लाग्छ है, पिटुले जित्नै पर्छ र पिटुलाई जिताउनै पर्छ। यो भनेको पिटुको मात्र हात होइन र निजगढ नगरपालिकाको पनि ध्यान पिटुमा जानु पर्यो र पिटुलाई जिताउनु पर्यो। मलाई जहाँसम्म लाग्छ पिटुले जित्छ यसपालि है। यो निजगढ 13को मान्छे हरेक व्यक्तिहरूले पिटुलाई सहयोग गर्नु पर्यो, पिटुलाई भोट गर्नु पर्यो, उहाँको भोटिङ गर्नु पर्यो, उहाँलाई जिताउनु पर्यो। मैले पिटुलाई मात्र भनेको होइन, हरेक व्यक्तिहरूलाई सरकार निकाय र हरेक व्यक्तिहरू टप 12मा हुनुभएको जसलाई दर्शक भोटको खाँचो छ सबैले भोट गर्नुहोला, सबैले भोट गर्नुहोला। तर पिटु भनेको निजगढको शान हो, पिटुलाई जिताउनुपर्छ।